SR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
के भयो? किन चिच्याएको? के भयो?
ए, म किन चिच्याएको? हँ, म किन चिच्याएको? म नचिच्याएर के गरेर बस्ने? चुप्प लागेर बस्नु पर्ने थियो। हेर धर्मे, अझ त म तँलाई सिधाइदिन्छु।
के गरेको तँ? तल राख, तल, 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 तल राख।
बुझिस्?
के गरेको?
मर्दिन्छु म।
के गरे?
के गरेको?
के भयो? तेरो दाइ छैन? तँ होसमा त छेस?
म होसमै छु दाइ। कि अझ म यसलाई मार्छु कि मलाई यसको हातबाट मर्न देऊ दाइ। म यसलाई छोड्दिनँ, म यसलाई छोड्दिनँ।
त्यसो नभन्नुहोस् गौरी नानी, त्यसो नभन्नुहोस्।
हुँदैन, यस्तो हुँदैन दाइ।
ए चाउरी बाबु बोकेर लिएर हिँड्नु।
हेर्दै जा धर्मे, म तँलाई त्यसै छोड्दिनँ।
त्यसरी नचिच्याउनु न गौरी नानी,
जसरी मेरो बर्बाद गरेछस् नि, तँलाई पनि म बर्बाद गरेर छोड्छु।
नचिच्याउनु भने गाह्रो हुन्छ तपाईँलाई।
के दिन देख्न पर्यो मैले, के दिन निम्त्याइस्? फेरि अर्की चाहिँ कहाँ गएकी हो? के गर्नु र, तिमीहरूले त मलाई मासु खाने भयो नि।
त्यसलाई कि त म मर्छु कि त्यसलाई मारिदिन्छु म त्यसलाई।
नचिल्लाउनु भने गौरी नानी, अनि यस्तो अवस्थामा एक्लै झगडा गर्न आउँछ नि त? कस्तो? ल ल ल, गाह्रो भयो। ए सौरी बाबु, ल बोक्नु, बोक्नु, गाह्रो भयो।
हेर नानी, तिमी जे भए पनि संस्कारमा बसेकी रहेछ। तिमीले उसँग माया प्रीति लाएर राम्रोसँग बिहे गरेकी, तिम्रो अधिकार बन्छ, बुझ्यौ? त्यस कारणले त्यो भोलिको दिनमा मैले पञ्चायती बोलाउँदाखेरि तिमीले डटेर कुरा गर्नुपर्छ। तिमी दुःख नमान, तिम्रो श्रीमान अलिकति बाटो बिगार्दै हिँडेको छ, उसलाई बुझाउनु पनि पर्यो। अब त्यो केटी जसलाई उसले भुँडी बोकाएको छ, त्यस्तोलाई बिहा गर्न हुन्छ?
त्यही त, त्यो त भएन।
होइन भनेपछि समाजले के भन्छ? हाम्रो जातिपातिको कुरा छ। त्यस कारणले गर्दाखेरि तिमीले मैले पञ्चायती बोलाउँदाखेरि डटेर कुरा गर्नु, हामी तिम्रो पक्षमा छौँ, तिमीले चिन्तै नगर्नु। तर तिमीले चाहिँ म यो श्रीमानसँग मेरो माया प्रीति बसेर मैले मात्र होइन उसले पनि माया गरेर संस्कारयुक्त बिहा गरेर आएकी श्रीमती हुँ, म कुनै पनि हालतमा चाहिँ उसलाई म गुमाउँदिनँ भनेर डटेर कुरा। तर तिमीले त्यो पञ्चायतीमा आफू तल पर्ने, उसलाई छोड्ने कुरा चाहिँ कतैबाट पनि नहोस्।
छोड्ने त कुरै भएन नि हजुर। छोड्ने भएको भए म त्यहाँ टाढादेखि यहाँसम्म आउँथेँ त। मेरो लागि त ईश्वर भने पनि भगवान भने पनि अब उहाँ नै हो। मलाई न्याय दिनु पर्यो।
ए श्रीधर,
हजुर हजुर,
त्यो चौरेलाई भनेर कोतवाल बोलाउनु लगाइहाल।
हजुर।
कुरा बुझ्यो? यो विषयमा चाँडै निर्णय गर।
गरिहाल्यो।
ल अहिले तिमी जाऊ है।
तोपे त्यो धर्मे छैन, खुब हामीसँग दादा भनेर यहाँ सिँगौरी खेल्न आउँथ्यो के। अहिले त कलकत्ताबाट त्यसको श्रीमती आएपछि लुते कुकुर जस्तो लुत्रुक्क भएर बसिन्छ भने।
बिचरा तेरो गौरीको खप्पर पनि अभागी नै रहेछ केटा।
मेरी गौरी, मेरी गौरी चाहिँ कसरी फेरि?
खुब मन पराउँथिस् नि त, त्यही भएर।
मनको कुरा गर्छस् त पनि। त्यो पापी धर्मे छ नि, त्यसले त्यो गौरीलाई अपनाएन भने पनि म अझै पनि त्यो गौरीले अपनाएर उसँग जीवन बिताउन सक्छु, बुझिस्?
छि, अर्काले भुँडी पकाएको आइमाईलाई त कसरी अपनाउँछस्? तँ होसमा त छस्?
होसमै छु केटा। तँलाई थाहा छ मैले गौरीलाई साँच्चीकै माया गरेको कि, तर उसले कलकत्ताबाट आएको लाउरे देखेर मेरो मायालाई लत्याई। अहिले हेर त कस्तो दुःख पाएकी छ। माया अन्धो भन्छ के केटा, माया अन्धो। के थाहा तँलाई यस्तो कुरा? पहिला माया गरेर त हेर। अस्ति जिम्मा साहबले नि त्यो धर्मेलाई तिमीहरूले सक्देऊ भनेर जुन पठाउनु भएको थियो, त्यतिखेर म त्यसै गएको र। मलाई पनि त्यो गौरी छ नि, त्यो धर्मेसँग हिँडेको फिट्टिकै मन परेन कि। मलाई पनि त्यसले सक्नै मन थियो। जिम्मल साहबले भन्नुभयो यही हो मौका भनेर म सक्नै गएको हो कि।
ए कुरा यस्तो पो? अरू बेला काममा आनकान आनकान गर्ने मान्छे त्यो दिन जिम्मल साहबको एकै वचनमा किन मान्यो भने त कुरा यस्तो पो?
त्यही त हो नि, त्यसलाई सक्न पाए मेरो नि बाटो सिधा हुन्छ नि।
उफ, मलाई त्यो गौरी नानीको अवस्था देखेर नि साह्रै दुःख लागेछ। जुठे, हाम्रो त्यो जिम्मेवारले पञ्चायत बोलाइदेला नि त।
हाम्रो हातमा छैन, के गर्छन् के गर्छन्। फेरि त्यो धर्मेको त्यो कलकत्ताबाट आएको बुढी छैन, त्यो पनि जिम्मा साहबलाई निसाफ गराइदिनु पर्यो, मलाई निसाफ दिलाइदिनु पर्यो भनेर लागिरहेछ।
त्यो धर्मे भन्ने मोरो त छ नि, साह्रै पापी रहेछ। अधर्मी कहाँको।
के पापी भन्नु, भाग्यमानी रहेछ भन्नु।
कहाँबाट भागी मानि नि?
यहाँ कसैको एउटी भएन, उसको दुई दुईटी भाग्यमानी।
नभएकै जाति संसारलाई रुवाउनु भन्दा त नभएकै जाति हामी त।
ल पाएको पऱ्यो।
बुढो, बुढो, हजुरले मलाई यहीँ सानीमाकै घरमा राख्ने हो कि आफ्नो घरमा पनि लगेर भित्राउने हो?
पार्वती, मैले नगर्नु गल्ती गरिहालेँ। अब हेर न, यो समस्याको समाधान नगरी त कसरी जाने भन त?
जात पनि नमिल्ने रहेछ त्यो केटीसँग। मलाई त उता त्यहाँ तिमी मेरो संसार हो भन्नुहुन्थ्यो, तर संसार त तपाईँले यहीँ बनाउनु भएको रहेछ होइन? मलाई अरू कुरा थाहा छैन बुढो, मलाई खुरुक्क लगेर आफ्नो घरमा भित्र्याउनुहोस्, नत्र भने म के गर्छु नि त्यो मलाई पनि थाहा छैन।
के भन्नु नानी,
ए खोयो हेर न दाइ, कस्तो एकदमै पेट दुखिरह, के भएको एक्कासी?
तैँले के त खाइस्?
के खानु र दाइ अरू? त्यो भात खानु त।
चौरे, जिम्मल साहबले भन्नुभएको, दर्शन जिम्मल साहबले भन्नुभएको भोलि बिहान पञ्चायत बस्ने भनेर कटुवाल गराइदिने, बुझिस् होइन? ल गराइदिइहाल।
दाइ कटोल गराइदियो भने त सेदर काकाले त्यो पापीलाई सजाय दिएर हामीलाई निसाफ देला नि त दाइ।
त्यही निसाब दिने भनेर त पञ्चायती बोला भनेर भने होला नि।
जाऊ गराइदियो, त्यो पापीलाई भोलि नै ठिक पार्नुपर्छ।
ल हुन्छ, म गइहाल्छु। ल ए त आराम गर।
जाऊ।
ए सुन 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 हे गाउँले हो, भोलि बिहान पञ्चायत बस्नु पर्ने भएकोले चौतारोमा सबैजना भेला हुनुहोला है।
होइन, यो पापी जिम्मेवारले पञ्चायत बोलाउला जस्तो त मलाई लागेको थिएन। यसको मनमा कसरी दया पलाएछ र पञ्चायत बोलाउन लागेछ? हाम्रो गौरी नानीले कसो न्याय नपाउली नि त।
भन न,
हाम्रो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ होला है?
तिमीलाई छोरी जन्मियोस् जस्तो लागेको छ कि छोरा जन्मियोस् जस्तो लागेको छ भन त?
मलाई त छोरा।
छोरा? किन नि?
छोरी भयो भने बाउको प्यारी हुन्छ अरे, अनि छोरो भयो भने चाहिँ आमाको प्यारो हुन्छ अरे क्या। त्यही।
हो र? अनि तिम्रो लागि म प्यारो छैन?
तपाईँ त तपाईँ भइहाल्नु पर्ने।
गौरी, किन रोकी त? के भयो तँलाई? फेरि पेट दुखो हो?
दाइ यो पेट त सधैँ नै दुखिरहेको छ, मन दुखेको छ, त्यही भएर रोएको। हामी यो छोरी मान्छेको भाग्य चाहिँ लोग्ने मान्छेहरूकै हातमा मात्रै हुन्छ कि क्या हो दाइ? मेरो खुसी, मेरो आँसु, मेरो सबै चिजहरू त्यही धर्मेकै हातमा हो त दाइ। त्यो धर्मेले गर्दा आज मेरो यस्तो हालत हेर न दाइ। तिमीलाई पनि मैले यो गाउँमा मुख देखाउनु लायकको बनाइन, इज्जत पनि दिन सकिनँ। तिमीलाई सबैको अगाडि बदनामी गर्नु पर्यो मेरो कारण।
नसोच बहिनी,
तिमीलाई सुख दिउँला भन्ने सोचेको थिएँ दाइ, त्यो पनि सकिनँ।
त्यसरी नभन।
धेरै दुःख दिइसकेँ दाइ मैले तिमीलाई। अब म बाँचेर केही काम छैन दाइ।
छ्या, के भने कि त्यस्तो?
तिमीलाई मैले धेरै दुःख दिइसकेँ दाइ।
तँलाई मैले कहिले केही भनेको छ? लु भन त, केही भनेको छु? अनि तेरो दाइ छैन तँसँग?
दुःख पायौ नि
किन यस्तो भने कि? हेर, तँलाई सहयोग गर्ने कोही भएन भने पनि तेरो दाइ छ, बुझिस्? तेरो दाइ जिउँदैछ, यहाँ जिउँदैछ। तेरो दाइ छन्जेलसम्म तैँले मन दुखाएर यसरी बस्न पाउँदिनस्। सम्पत्ति छैन होला मलाई, मसँग सम्पत्ति नभए नि म तेरो लागि ज्यान दिन तयार छु, बुझिस्? तेरो दाइ छ, त्यसरी नरु नानी, नरु।
धेरै बोल्नु पर्यो दाइ तिमीले। आफूलाई त दुःख दिए दिए, तिमीलाई पनि दुःख दिएँ दाइ मैले तिमीलाई धेरै दुःख दिएँ।
त्यस्तो होइन नानी, संसारमा सबैले दुःख दिन खोज्छन्, तर हामी सम्हालिनु पर्छ।
मलाई माफ गरिदेऊ दाइ, मलाई माफ गरिदेऊ, मैले धेरै दुःख दिएँ दाइ।
तैँले त्यस्तो केही गरेको छैनस् बहिनी, तैँले केही गरेको छैनस्।
मैले तिमीलाई मुख देखाउन लायक बनाइन दाइ, मलाई माफ गरिदेऊ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन बहिनी, म छु त, केही हुँदैन, छोडिदे। हेर, तैँले गरे हो र, छोड, केही होइन। तिनीहरूले, ती पापीहरूले गरे हुन्, तिनीहरूसँग म बदला लिएरै छाड्छु, तँलाई न्याय दिलाएर छाड्छु। म तिनीहरूलाई छोड्दिनँ, बुझिस्? म तिनीहरूलाई पानी मुनि गए पनि छोड्दिनँ, म मार्न परे पनि मार्छु, बुझिस्? तँलाई जसरी हुन्छ न्याय दिलाएर छोड्छु म। त बलियो बन्नुपर्छ बहिनी, तैँले नै मन दुखाइस् भने नि यो पेटभित्रको बच्चाको पनि मन दुख्छ। तँ रोइस् भने यो पनि रुन्छ। यो अबोध बालकलाई बिना सितेर किन रुवाउँछस्? नर, यसलाई राम्रो बनाएर जन्माउनु पर्छ। रुनु बलियो हुनुपर्छ। त हाँसिस् भने नि यो पेटभित्रको बच्चा पनि हाँस्छ। एकचोटि हाँस्न, होइन, रुने होइन, हाँस्न एकचोटि हाँस त। बाबु पनि कस्तोसँग हाँस्छ, हाँस। त राम्रोसँग सुतिस् भने बाबु पनि राम्रोसँग सुत्छ।
भगवान, मेरो बहिनीलाई जसरी हुन्छ न्याय दिलाइदिनु। बरु म आफै बलि चढ्न परे पनि तयार छु। हे भगवान, मेरो बहिनीलाई न्याय दिलाइदिनु।
किन रोएको तिमी? मलाई नरो भने होइन तिमीले, रुनुहुन्न भने होइन, अनि तिमी चाहिँ आफै रुन्छौ यसरी। तिमी चाहिँ आफै यसरी कमजोर हुन्छौ, मलाई मात्रै सम्झाउँछौ तिमी।
म तेरो अगाडि मात्रै बलियो हुने रहेछु, भित्रभित्रै गलिसकेछु बहिनी, म गलिसकेछु।
यो सब मैले गर्दा भएको, मैले गर्दा भएको, यो सब मैले गर्दा। तिम्रो यस्तो दिन आउनुको कारण पनि मेरै हो। मैले गर्दा
म गरेको मात्र हारेको छैन। म तेरो लागि नि तिनीहरूलाई काट्न परे पनि काट्न तयार छु, मर्न परे पनि मर्न तयार छु, बुझिस्? म सुलीमा झुन्डिने किन नपरोस् होइन, म तँलाई न्याय दिलाएरै छाड्छु। तेरो दाइ छ।
के उता फर्केर सुतेको? यता फर्क, बोल्नु पर्दैन? ढुङ्गो बोल्ला मुढो बोल्ला, मान्छे बोल्दैन।
मैले भने त हौ बुढी, मलाई केही समय देऊ, म मिलाउँछु भनेर। कस्तो किच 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 गरिरह भने क्या, सुत अब तिमी पनि।
खै कुनै कहिले मिलाउने हो?
ल, आजको बैठक सुरु भयो। पञ्चायती बोलाउनुको मुख्य कारण के हो श्रीधर, तिमी भनिदेऊ सबैलाई।
ल अब सबैजनाले सुन्नुहोस् है। यी धर्मबाबुले अब हाम्रो गाउँकी यी बहिनी छोरी गौरीलाई पाप बोकाएछन्, अनि यस्तो गर्न पाइँदैन, अब अपनाउनु पर्छ भनेर हामी सबैले भन्यौँ। हुन्छ, म व्यवस्था मिलाएर अपनाउँछु भनेर भनेका पनि हुन्। तर बिचमा एउटा समस्या आइपर्यो। यी धर्मबाबुले कलकत्तामा बस्दाखेरि अब बिहे गरेर दुलै राखेका रहेछन्। अहिले यी नानी यी धर्मबाबुलाई खोज्दै खोज्दै यहाँ आइपुगिन्। अब धर्मबाबुको बिहे गरेको दुलै छँदा छँदै अब गौरीलाई भित्राउन मिल्छ कि मिल्दैन भनेर यो पञ्चायत डाक्या हो, होइन त? अरू केही छ र?
अब अहिले मैले केही बोलिहाल्नु पर्ने स्थिति छैन। सबभन्दा पहिला त गाउँलेले नै बोल्नुपर्छ। तर एउटा कुरा चाहिँ के हो भने धर्मबाबुको चरित्र कस्तो रहेछ प्रष्ट भयो सबैको अगाडि, सबैले मनन गरौँ। अब बोल्ने क्रममा नानी तिमीले बोल न, तिम्रो समस्या के हो सबैको अगाडि राख न।
मेरो कुरा त्यस्तो ठुलो केही पनि छैन, मेरो कुरा प्रष्ट छ हजुर। मलाई उहाँले कलकत्तामा बिहे गरेर राखेकै हो। अब मलाई खुरुक्क घर गएर भित्राउनु पर्यो, मलाई अरू थाहा छैन, म यति कुरा जान्छु।
के भन्नुभयो नानी तपाईँले? तपाईँलाई चाहिँ लिएर गएर उहाँले घरमा लगेर भित्र्याउने, मेरो बहिनीलाई
चुप लाग न, तेरो पालै आएको छैन।
अनि मेरो बहिनीलाई बिजोग पार्न पाइन्छ त?
चुप लाग भनिरहेको छु। ए गौरी, तेरो कुरा भन्, के हो?
अब मेरो कुरा के भन्ने हो र श्रीधर काका? अब मेरो पेटमा भएको बच्चा धर्मेको हो भन्ने सबैलाई थाहा छँदैछ। अब यो पेटको बच्चाले बाउको नाम पाउनु पर्यो।
अर्काको लोग्नेको पछि लाग्ने, आफू भुँडी बोक्ने, अनि कसरी पाउँछ तिम्रो बच्चाले बाउको नाम?
तिमीले देखेको थियौ? तिम्रो बुढा भएको थियो, म गएको थिइनँ। तिम्रै बुढो मेरो पछि लागेको, कस्तो कस्तो मायाको नाटक गरेर। अझ मलाई अरू कुरा थाहा छैन, मलाई जसरी भए पनि भिताउनु पर्छ। जे मन लाग्दो त्यही बोलेर हुन्छ? सबुत प्रमाण छ त यहीँ, के चाहियो अरू प्रमाण?
बोल्ने बाटो राखेको भए पो बोल्ने त।
ल ल, भयो भयो। अब दुवै पीडितहरूले आफ्नो कुरा राखे। यस विषयमा कसैलाई केही भन्नु छ भने भन।
मलाई भन्नु छ जिम्मा साहब।
ल भन, के कुरा हो भन।
अब पहिलो कुरो त यो धर्म दाई
गौरीसँग कसरी नजिक भएको, के गरेको, कहाँ लिएर गएको, कतिखेर भेटेको मैले देखेको छु। अनि यो धर्म दाइले यसरी घरमा श्रीमती छ भनेर एकपल्ट भने पनि थिएन। दिदीलाई के के गरेर माया जालमा पारेको फसा भन्ने मलाई थाहा छ। त्यही भएर म पनि के भन्छु भने जसरी हुन्छ यो मान्छेले घर लानुपर्छ, भित्राउनुपर्छ।
ओए तँ व्रत नबोल, त किन व्रत बोलिरहेछस्? हँ, उ बेला किन हुलाकी बन्दै हिँडिस् त? किन हुलाकी बनिस्? हँ, उ बेला तेरो दिदीलाई केही भन्न सकिनस्? हँ, तेरो दिदीलाई दुईटा खुट्टा उभिया देख्न नहुने लठारिँदै हिँड्न पर्ने। अरू कुरा जान्दिनँ म त, यिनले पाउनु पर्छ अधिकार। सिन्दुर हाले यिनलाई हो नि त बिहे गरेर। जे पाइ त्यही बोल्ने, जे मन लाग्यो त्यही हुन्छ तिमीहरूका।
बिहे भएको निस्सा प्रमाणै रहेनछ, के छ प्रमाण?
ए चाउरे, तैँले राम्रो कुरा निकालिस्। हेर नानी, तिम्रो टाउकोमा सिन्दुर छ, तिम्रो दुःख सबैले बुझिसके हेरिसके, तैपनि गाउँलेलाई एउटा निस्सा खोजे, कुरा ठिकै हो, मनासिब हो। बिहा गरेको केही निस्सा छ भने यहाँ देखाऊ।
निस्सा त यहाँ त छैन, तर बिहे गरेको फोटो छ मसँग।
कहाँ फोटोले हुन्छ?
ए अनि तिमीहरूको चाहिँ के छ त?
यो भुँडीमा हुर्किरहेको नासोभन्दा ठुलो के प्रमाण चाहियो तपाईँलाई?
तर न्याय त यो नानीले पाउनुपर्छ। कलकत्ताबाट खोज्दै खोज्दै आई बिचरा केटी मान्छे, जात पनि मिल्ने, सबै कुरो मिल्ने, यो नानीलाई नै बिहा गर्नुपर्छ। दुइटैलाई भित्र्याए पनि हुन्थ्यो, मर्दाका सातोडी भन्छन्, तर जात मिलेन गौरीको।
जात नमिलेर के भयो र? पेट बोकाउने बेलामा चाहिँ जात मिल्ने, अनि अहिले भित्राउने बेलामा चाहिँ जात नमिल्ने।
चुप लाग, तैँले बोलेर हुने भने बुवा हजुर किन चाहियो?
अब चाउरेको गौरीको कुरा पनि सुन्यो, अब यी नानीको दुःख पनि सुन्यो। अब सबै सुनेर हेर्दा चाहिँ मैले के भन्नुपर्छ भने अब यिनको शिरमा सिन्दुर छ, रीतिरिवाज अनुसार बिहे गरेको हुनाले हक चाहिँ यिनमै हक जान्छ है। त्यसो भन्दैमा यो गौरीलाई पनि व्यवस्था गर्न मिल्दैन, किनभने गौरीको भुँडीभित्र बच्चा छ। अब बच्चा छ भन्दैमा यी नानीमाथि सौता जा भन्न पनि मिलेन। त्यस कारणले अब यसको बच्चा जन्मिसकेपछि चाहिँ हामीले केही न केही बन्दोबस्त गर्नुपर्छ है, यो कुरा चाहिँ पक्का हो।
के बोल्नु भएको जिमल साहब? कस्तो व्यवस्था गर्नुहुन्छ? कस्तो खालको व्यवस्था गर्नुहुन्छ जिमल साहब? तपाईँले यही हो निसाब दिएको? म मर्न तयार छु जिमल साहब, तर यो बच्चालाई निसाब दिएरै छोड्छु। म जसरी भए पनि यो बच्चालाई जन्माउँछु र बाउको नाम दिएरै छोड्छु। तपाईँ लोग्ने मान्छेहरू आफूले आफूलाई के ठान्नुहुन्छ? तपाईँहरू पनि म जस्तै महिलाको कोखबाट 9-9 महिनासम्म बसेर जन्मेको होइन, अनि त्यही महिलाको छाती चुसेर यत्रो हुनुभयो होइन? अनि आज तपाईँहरू एउटा महिलालाई, खोइ त तपाईँहरूको नानी छ, खोइ त्यही महिलालाई यस्तो गर्दै हुनुहुन्छ तपाईँहरू, त्यही महिलाको सन्तानबाट जन्मेर
गौरी नानी, गौरी नानी,
मलाई चाहिँ किन यस्तो गर्नुहुन्छ तपाईँहरू?
चुप लाग्नुहोस् गौरी
म पनि आमा बन्न चाहन्छु, मलाई पनि न्याय चाहिन्छ, मलाई पनि न्याय चाहिन्छ।
तपाईँहरू न्याय दिन बोलाएर झन् हामी माथि अन्याय गर्ने।
जे पाए त्यही बोल्ने, जे पाए त्यही बोल्ने, यो कति बोलाएर बिचरालाई।
बोल्दा बोल्दै ढली। अब यो बैठक चाहिँ के अन्त जिमल साहब?
के गर्ने भन्ने, अब जसले निर्णय सुन्नुपर्ने हो त्यही नै गइसके। अब पीडाले बिचरा बोल्नै सकेन। अब यो निर्णय बिना नै टुङ्ग्यो भन्ने सम्झ्यो यो बैठकलाई चाहिँ। ल तिमीहरू सबैजना गयो हुन्छ, आफ्नो घर जाऊ,
जाऊ नानी जाऊ, तिमी पनि जाऊ।
जाऊ न। श्रीधर,
मर्जी होस् जिमल साहब।
मलाई यो बैठक बोलाउनै मन लाग्यो होइन, करवलले बोलाउनु चाहिँ बोलाइहालिदियो, तर यो काम यसरी चाहिँ टुङ्गिँदैन। हेर, यिनीहरूलाई गौरी र चौरीलाई छुट्टै राखेर, धर्मबाबुलाई छुट्टै राखेर, अनि यी नानीसँग छुट्टै बसेर ट्याक्टुक्क कुरा मिलाउनु पर्छ। हेर, त्यसपछि धर्म र यी नानीलाई स्वाट्ट भगाइदिनुपर्छ।
हजुर।
बाँकी कुरा यहाँ गाउँको कुरा त हामी मिलाउला नि, जसरी पनि बिस्तारै बिस्तारै तिमी गर्छौ यताउता गर्दै मिलाउला।
अब त्यो गौरी र धर्मेको पनि बिहे गर्न दिनुहुन्छ र हजुर? समाज भाँडिहाल्छ नि, पिगी नष्टै पो पर्छ त हजुर। हुँदैन हजुर। अब हजुरले भने जस्तै गरेर अगाडि बढ्ने भयो।
गौरी नानी, तपाईँ चर्को स्वरले नबोल्नुहोस् क्या। चर्को स्वरले बोल्दाखेरि तपाईँको दिमागमा असर पर्दो रहेछ।
तर गोर्दीले ठिकै कुरा भनी हुन् के, ठिकै कुरा बोली हुन् नि त्यो समाजमा, त्यो बैठकमा। त्यहाँ सुनेनौ के भन्यो जिमल साहबहरूले? ए घुमाइ फिराइ त्यो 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 धर्मेको स्वाइन छ नि कलकत्ताबाट आउने, उसलाई चाहिँ बिहार भित्र आउनुपर्छ, उसको अधिकार छ अरे, के छ अरे। हाम्रो दिदीको त लो दिदीलाई चाहिँ यसो मिलाएर ट्याक्टुक। ए बाटो राँडेको छोराहरू यहाँ नभएको फटाको फटाकै फटा, एक नम्बरको सामन्ती सोर्स कि ल पञ्चायत बोलाएर त्यस्तो कुरा गर्छन्। अनि सुन है चाउर्दै फेरि, ए चाउरे यहाँ हो भनेर चाहिँ फ्याला भनौँ पार्लान् र अनि हुन्छ भन्ला नि तिमी त।
ए भन्छु होला मैले तिनीहरूलाई, चाउरे पहिला जस्तो छैन अब, देख्न मात्रै सोझो, के के गर्नुपर्छ मलाई पनि थाहा छ अब।
अब हामीले मुखुन्जेल बोल्न अलि मिल्दैन, तिमी बोल, नत्र भने फेरि दिदीको भविष्य बिग्रिन्छ।
त्यही
दिदीले है दिएको हो क्या, ड्याम कि ड्याम दिएको, मलाई चाहिँ मन पऱ्यो।
हो, तर के गर्ने, आफ्नो स्वास्थ्यको ख्याल गरेर बोल्न पर्थ्यो। अलि छर्को बोली म बोल्न पर्ने के त्यहाँ, योभन्दा पनि।
खुब सात गाउँको जिम्मल भन्नुहुन्थ्यो, निसाफ पनि राम्रै गर्नुहुन्छ जस्तो लागेको थियो। खै त पञ्चायतीमा त केही पनि गर्नु भएन त। मलाई त विश्वासै लागेन।
मलाई के भन्छौ? मैले निसाफ दिने हो र?
तपाईँले निसाफ दिनु भनेर भनेको पनि छैन नि मैले। तर बुढो कि भने यसरी नै पञ्चायती राखेर तामा तुलसी छोएर यो केटीलाई बिहा गरेको होइन, सिन्दुर हालेको होइन भनेर क्रिया खानुस्, नभए खुरुक्क लगाएर घरमा भित्राउनु मलाई, अरू कुरा थाहा छैन।
तिमीले भने जस्तो सहिलो छैन क्या पार्वती। मैले अहिले फ्याट्टै यो गाउँ छोडेर जान मिल्दैन भने कुरो बुझ न।
जहिले गाउँ छोड्न मिल्दैन, गाउँ छोड्न मिल्दैन होइन। तपाईँलाई यो गाउँ छोड्नको लागि केले रोकेको छ?
हामीले रोकेको छ।
जुठे, ए जुठे,
के हो?
गौरी नानीलाई के भयो के भयो? छिटो आइज न।
तिमी हेर न, हामी आउँछौँ त।
ल छिटो आइज है, आइज।
हेर्नु धर्मबाबु, मेरो बहिनी गौरीको बारेमा केही टुङ्गो नलाइकन तपाईँ यहाँबाट निस्केर जान पाउनु।
गौरी दिदी उहाँ
त्यही गौरी दिदीको कुरा गर्दैछु यहाँ, बुझ्नुभयो नि? टुङ्गो नलाइकन यहाँबाट ठिमिक्क पाइलो सार्ने होइन। यो मान्छेको हरिबिजोग बनाएर त्यत्तिकै छोडेर जान पाइन्छ?
दिदी बिरामी भएको छ रे के? गौरी दिदी बिरामी भएको आमाले भन्नु
ए हो र? यहाँ यो गौरीको चाहिँ केही टुङ्गो नलाइकन यहाँबाट गयो भने नि मैले ठनक्कै बनाएर दुईटा खुट्टा बनाइदिन्छु मैले फेरि काटेर।
के गाह्रो भएको छ।
के चुप लागेर बसेको?
छी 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 छी, पानी मरुवा।
तेरी गौरी नानी, त्यसो नभन्नु न गौरी नानी, त्यसो नभन्नु। तेरी केही हुँदैन के गौरी नानी, गौरी नानी। तेरी यहाँ कस्तो गाह्रो भएछ, जा त सुडिनी बोलाएर ल्याउनु पर्यो के, जा सुडिनी बोलाएर लिएर आऊ तिमीहरू।
गाह्रो भएछ,
तेरी
के
जान त जा, सुडिनले बोलाएर लिएर जा।
अनि यहाँ कस्तो गाह्रो भइसक्यो, मर्न लागिसक्यो गौरी नानी। तेरी केही हुँदैन नानी, केही हुँदैन, केही हुँदैन। खै
ल ल ल, नाति बोलाउनु पठाछ।
हे भगवान्, खै लौ लौ अलि कन्नु न नानी, बेसरी कन्नुहोस् त गौरी नानी, बेसरी कन्नुहोस् त। अरे किन यसरी दुख्छ भने के भएको होला त? यस्तो यसरी त दुख्नु नपर्ने।
मान्छे आइपुग्दा पनि आइपुग्दैन, कति राख्नु नानी।
कति बेर लाग्यो होला बोलाउनु
एकछिन एकछिन, हे भगवान्, लिन गएका मान्छे कता हराए?
त्यो वरपरि ठाउँ ठाउँ होला। झन् सुनेर छिटो बोलाएर लिएर आइज गौरी नानी, गौरी तेरी म एक्लैले के चाहिँ गर्ने होला भने। ए चौरी बाबु हेर्नु न छिटो, यहाँ के भयो के भयो?
ए सुडेली दिदी छिटो आउनु न।
कस्तो गाह्रो
लौ न, कति भएको छिटो गर्न पर्दैन
यसले पनि कति बेर लाग्यो के दिदी हेर्नु न।
नाति बाबु नाति नाति म आछु नि, नाति आत्तिनुहुन्न आत्तिनुहुन्न
मान्छेलाई। लो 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 न दिदी।
हेर्नु न के भयो के भयो भने।
आत्तिनुहुन्न। यो पानी बगेको राम्रो हो, घर खुल्छ बाबु। नाति आत्तिनुहुन्न, म आछु। यस्तो त मैले कति गर्यो कति गर्यो बाबु, सोडेनी गरेर तालिम गरे। यता नानीको श्रीमान को हो तपाईँहरू हो?
मुगलानमा हुनुहुन्छ।
नानी कतै घाँसाहरू गर्नु जाँदाखेरि लोडे थियो आमा, गएको थियो पठाएको थियो।
छैन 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 छैन, त्यस्तो नि हामीले गर्नु दिएकै छैन, केही पनि काम गर्नु दिएको छैन।
बच्चा चलेन त, बच्चा ठिक छैन।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म।
जुठे, जुठे।
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.